टौवा कता गयो कृष्णजी?
टाउको सबै भित्र टोल्न राखेको देखेनौ?
ओहो तपाईँ यार यो टौवाको माया मान्नुपर्छ नि यार, किन लगाएर राखेको?
माया त दिनदिनै पानी आएको छ अनि के टाउकोलाई माया मानेर हुन्छ यार, सबै दारपात कुहे देखेनौ?
पुरै पराल कुहाएर फालेछन् क्या बुढाले।
कुहेर त अब टाउकै भावले गुल्टाइदियो त, मैले के गर्नु नि?
अनि काठ काट्ने त नि आज फेरि कहाँ?
काठभित्र थन्काउने हो कि त्यहाँभित्र थन्काउने हो?
अनि बाख्रा कता राख्ने त नि?
बाख्रा कोही त्यता बान्ने कोही त्यता बान्ने एकछिन
ए ती बाख्रा त ठुल्ठुलो भइसकेको छन् यार।
ठुल्ठुलो भयो। अब हेरी हेरी यो ब्याउनु छ क्या, यो ब्याउनु छ यो।
कुन? अँ त्यसले कतिवटा पाउँछ?
कति पाउँछ कति पाउँछ, एउटाले कमेन्ट लेखेको थियो दुईवटा पाउँछ भनेको थियो, एउटा पायो अरे। पाँचवटा नि पाउन सक्छ, दुईवटा नि पाउन सक्छ। मैले भगवान् होइन, भगवान्लाई त मान्छेले गाली गरे छन्, कहिले पानी आयो यसको छातीमा, कहिले चाहिँ घाम लाग्यो भन्छन्, अनि काँडा सुक्खा हुन्छ।
त्यो त हो गरे, सही हो सही हो।
त्यही कमेन्ट लेखिनलाई सुक्खा होला हामीलाई।
ए अलि अडिएर गर्नु यार, खुट्टा सुट्टा खसलान् फसलान्।
कमेन्ट लेखेन नि भाइ, कापी र कलम चाहिने भाइ, लेखिन्थेन नि के अरे, मुखमा बोलेर लेखिँदैछ जति लेखिने भयो नि।
त्यो त मैले सिकाइदिएको।
अँ हो, त्यो कमेन्ट लेखिनलाई हो, त्यो सिकाइदियो।
अँ त्यहाँ चाहिँ अर्को सिकाउने चलन छ मेरो, अनि यसरी बोलेर लेख्न मिल्छ भनेर सिकाइदिएको मैले।
अँ
अनि केटाहरूले त्यसरी त्यो लेखेका हुन्। दिलामणि कृष्णले साह्रै राम्रो गर्ने, बिहान उठेदेखि त थन्काइ थुन्कुइ यता उता होइन। गोरुलाई घाँस ल्याउनु आज, आज गोरु बिसाउने होला नि।
आज गइएन यार भाइ, आज र भोलि गोरु बिसाउने हो। तेरो थाप
अर्को कुरो के भन्नेले के भन्नुभएको थियो भने, सुन्नु न सुन्नु, मोहनजीले त्यहाँ चाहिँ यो चाहिँ हलो फिटरेको भन भन्ने मान्छेले उहाँले के भन्नुभएको थियो भने, हेर्नुहोस् लिलामणि कृष्ण दाइ, हजुरले जोत्न जाँदाखेरि मात्रै गोरु घसाउनु हुँदो रहेछ, मैले चाहिँ गोरु ऐपछि पनि दाना पानी खुवाउँछु तरिकाले यसरी हो खुवाउने, बल्ल चिल्ला हुन्छन् गोरु भनेर सिकाएको थिएँ बुढाले, आफै भिडियो हालेछन्।
को मन भन्ने? अँ अँ ए तिनले तिनका कुरा मसँग नगर यार। हिजो अस्ति हलो बनाउँछु भने पातो हाल्न पर्दैन भने, अस्ति फेरि चाहिँ हेर यहाँ गोरु ठुला गोरु रहेछन् भने हेर यहाँ पातो हाल्न पर्छ भने थियो। डिलेमा के जे जे भनौँ त्यही त्यही गर्ने मान्छेको कुरा नगर मसँग। तिनले उहालीमा गोरु लिएर आइज, पञ्चमुला लिएर आउन, किमजुङ गोरु लिएर जान्छ, किमजुङलाई जहाँ जहाँ बोला त्यहीँ जान्छ किमजुङ।
त्यो त कुरो सही हो, त्यो कुरो सही हो।
हामी जाँदैनौँ भाइ त्यसरी।
उहाँ पनि एकदम मजाको मान्छे हो है फेरि।
खै हामीले चिनेको छैन यार भाइ मैले।
ए तपाईँहरू दुइटा भेटाउनु भयो भने त अँगालो हाल्नुहुन्छ, त्यति मजाको मान्छे हो फेरि होइन।
खै
उहाँले नि हजुरलाई चिडाउनको लागि हो यसो भन्दैछु, डिलामणि किन ताच्छन् भनेर हो के।
खै हामी तात्तिन नि परेको छैन, आफ्नो काम गर्ने हो। तिनले हलै बनाउनु जान्दैन, यहाँ हामीले भनेर मानिन्छ। एउटा हलो बनाउने मान्छेले नाप के हो भन्ने कुरो थाहा नहुने,
ल म आज फोन हान्छु र कुरो बुझ्छु है, त्यो तपाईँले हलो बनाउनु
अनि त्यसपछि चाहिँ पातै हाल्ने बनाउनु भन्ने। अहिले गोरु ठुलो भयो भने अगाडि पातो हाल्न पर्छ अरे, अनि नापेर अरे के को यहाँ नाप्न पऱ्यो, हेर यत्रो पातो चाहिँदैछ भने खेसा काटो, खेसा हालो, हावा साडो बनायो।
होइन, फेरि हलो बनायो नि डिलामणि किन्दा हेर है भनेर फेरि भन्ने तपाईँलाई हो, नाम त तपाईँकै आउँछ नि फेरि।
छोडिदेऊ, नाम मेरो आउनु राम्रो हो यार।
राम्ररी गर्नुहोस् है दाइ, काम राम्रोसित गर्नुहोस् भन्नेले जे नि भन्छन्, काम गर्नु पऱ्यो, मेलो नि होइन, मेलो नि उडाउनु पऱ्यो।
ल त्यस्ता भन्ने पछाडि डिलेमा किन लाएर हिँड्ने होला होइन भाइ।
अहिले कति हल्को जोतिसक्नुभयो?
के
10 हल्को जोत्नुभयो यति बेला।
ज्योतिष के भाइ यार,
अनि काम एकदम राम्रो गर्नुभयो।
अब मान्छे छैन भाइ गाउँमा, अनि के गर्छौ फरक।
अब यति बेला कराकर भयो दाइ होइन, अब जे भए पनि अब काम गरिरह। म पनि आज भोलि यहाँ खुर्सानी लाउँदैछु, खेताला खेताला खोज्दै हिँडेको छु, फेरि हजुर सिम नआइकन यहाँ नहुने कि फेरि त्यस्तो भयो। ल राम्रोसित काम गर्नु होइन, चोटपटक नलाइकन नआत्तिकन काम गर्नुपर्छ।
अब आजको कोदोको बिउ ध्वस्त बनाएर भोलि एक दिन कोदो नरोपी भएन भाइ, अब भ्याइएन भाइ। अब
अब खानपिन पनि अलि राम्रो गर्नु है, असार मास अलि तागत चाहिन्छ, दुध घिउ यताउता सबै साँचेर राख्ने।
खाना त अब सबै चिज हुन्न भाइ, भात पाकिसकेपछि नुन छर्को, गिलासमा पानी हालो, खा हिँडो। एक मानो खाएर एक मुरी उदाउने म के अरे जमाना हो
त्यो दुध र घिउ बेची मात्रै राख्ने होइन कि, आफूले लम पनि खाने हो कि,
कहाँ। खान त खाएको छ नि यार, खाएर त स्टिल बडी बनाएर हिँडेको नि।
त्यो त हो होइन। 10 जना फालिन्छ होइन,
10जना फालिदिन्छु, 10जना 20जना फालिदिन्छु मैले। आऊ यहाँ लड्न, यहाँ लड्नेको आइडिया हो।
एक्लै एक्लै वान म्यान आर्मी कृषक। ल हुन्छ दाइ।
ल
ए दाउराहरू यस्तो मजाले राख्नुभयो होइन किन्दाको।
ल पानी आएर एक बिजोग छ कुहिएर।
ए यो के हो त नि सर, यहाँ अनौठो चिज देखेँ यो।
अब यो केटाले भीम खिच्ने बनाएको हो क्या, यतापट्टि अर्को ढुङ्गा हालेर अनि यस्तो स्टिल बडी गराउन खोजेको हो कि छोराले, टेक्निक लगाएको केटाहरूले।
छोराले बाबा हो ठिक छ। ल काम मजाले गर्नुभयो। ल आजको काम के के हो?
आजको काम अब यही दारपात थन्काउन पऱ्यो।
अब तपाईँको कस्तो हुन्छ भने यो टिन सिन छ नि, यसरी भित्र बाहिर छिर्दाखेरि यो नठोकिने खालको काट्ला क्यार्ला है, नातिकन काम गर्नु होला।
अनि
त्यो नि होचो रहेछ, फेरि त्यहाँ जाँदाखेरि यसरी उठ्छु भन्दा ठोकिएला होइन। अब त्यो बाख्रा उभिन्छन् र यसरी उभिन्छन् कि उभिँदैन बाख्रा?
के बाख्रा उभिएन देखेनौ यार,
त्यो त चार खुट्टाले उभिँदैन, दुई खुट्टाले उभियो भने त्यहाँ ठोकिन्छन् फेरि, अलि होचो भयो।
दुई खुट्टाले त उभिँदैन बाख्रा कहाँ आएर मान्छे। अग्लो बनाऊ त हावाले उडाएर लान्छ त फेरि।
त्यो त सही हो। हस् हुन्छ दाइ।
ल हस्, ल नमस्कार।